बैसले हो कि लाजले हो कि यो कान्छीको गाला रातै।
अब 1 2 3 मा लागि पर्नु भएको छ होइन त निताजी?
लागि लागि मात्रै होइन, डाइरेक्सन।
ला
सुन न, बिहे भइसक्यो, करियरको कुरा भइसक्यो, अब बच्चै होला।
परिवार हजुर।
म त गड मदरै भन्छु।
तपाईँ ल गड मदरले आज भनिदिनु त, उहाँ हुन्छ नि 6 एकान 6 को बेला नीता ढुङ्गाना कति हुनुहुन्थ्यो?
Thank you. नितु यस्तो आएछ नि त, के हो कुरो भनेर पठाएको थिएँ। अनि त्यही त दिदी, म पनि छक्क परेँ।
यो चाहिँ हरिहरजी लाइफमा आएपछिको अलिकति इन्फ्लुएन्स उहाँबाट पनि हो कि भन्ने पनि दर्शकहरूले भन्नुहुन्छ होइन?
हो नै रे, हो नै,
तपाईँलाई लाग्छ के हो यो? आज निताजीले नै क्लियर गरिदिनु पर्यो।
त्यो अझै क्वेसन मार्क राखिदिउँ न।
हो,
हो केही कुरा। अनि होइन, त्यस्तो होइन, त्यस्तो होइन।
हिसाब बराबर भयो। पहिला यता मैले, अब मेरो पालो। Ready 1 2 3, ready 1 2 3। मैले किन भने भनेर दर्शकहरूलाई अलिकति हुन्छ नि सुरुमा के लाग्न सक्ला क्या, तर 1 2 3 1 2 3 भनेपछि अहिले ठ्याक्क कसको नाम आउँछ हजुरलाई याद?
1 2 3 भन्ने बित्तिकै नितु।
नितु। र नितुको नाम किन ठ्याक्क याद आउँछ भनेर भन्दाखेरि चाहिँ दर्शकहरूलाई थोरै क्ल्यारिफाई गरिदिन्छु म अगाडि नै। उहाँले अब नेक्स्ट प्रोजेक्ट उहाँको रसदीर्घ पछाडिको अब 1 2 3 मा लागि पर्नु भएको छ होइन त निताजी?
लागि लागि मात्रै होइन, डाइरेक्सन।
ला
होइन होइन होइन, ल अब सरी सरी,
होइन, यो के हो? ल आज क्ल्यारिफाई गरिदिनु पर्यो।
ल भन्नु छोडिदिनु।
ए होइन रहेछ, होइन रहेछ,
होइन,
ए होइन रहेछ।
होइन। म त आफू डाइरेक्टर बनेको, सबै हिरोइनहरू डाइरेक्टर बनाउँ जस्तो लाग्छ कि।
ओ त्यो हजुरको कामना हो होइन?
मेरो कामना।
हजुर। र यति भन्दै गर्दा मैले दुईजनालाई स्वागत गर्न पाइनँ, welcome गर्न चाहेँ दुईजना इन्डस्ट्रीको। हजुर एकदमै welcome news फिल्मीमा दर्शकहरूले हेरिराख्नु भएको छ होइन।
Thank you, नमस्ते,
दुईजना बोल्ड, ब्युटिफुल, ट्यालेन्टेड, यो क्षेत्रको दुईजना एकदमै talented लेडिजहरू हुनुहुन्छ होइन, दीपाश्री निरौला त्यसै गरी नीता ढुङ्गाना।
thank you so much.
र खासमा चाहिँ आज ठ्याक्क एन्फा अवार्डले चाहिँ यो मौका जुराइदिएको छ। Thank you so much. र यो अवार्डको बारेमा थोरै थोरै भन्नुपर्दा के भन्न चाहनुहुन्छ?
अवार्ड भनेको चाहिँ ऊर्जा प्राप्त गर्ने थलो हो र साधन पनि हो।
हजुर हजुर
यो अर्थमा कि अवार्ड लिइराख्दाखेरि चाहिँ अब नेक्स्ट राम्रो गरौँ, अझै राम्रो गरौँ भन्ने खालको त्यो फिल आउँछ।
हजुर
र आज नोमिनेसन प्रोग्राम हो हाम्रो, छक्का पन्जा 5बाट चाहिँ 11वटा विधामा नोमिनेट भएको छ र सबैजनालाई म बधाई दिन चाहन्छु न्युज फिल्मीबाटै।
हजुर हजुर। हजुरलाई पनि धेरै धेरै बधाई।
हस्, thank you, thank you.
हजुर। Okay निताजी केही भन्न चाहनुहुन्छ? अबको केही महिनामा चाहिँ लन्डन जाँदै हुनुहुन्छ होइन? हजुर के भन्नुहुन्छ?
अब के गर्ने कसो गर्ने, अब जाने तर्खरहरू चाहिँ मिलाउनै बाँकी छ सबै कुराहरू।
हजुर हजुर
यहाँ पनि प्रोजेक्टहरू भएको कारणले गर्दाखेरि सकेसम्म चाहिँ गइन्छ, किनभने नोमिनेसनमा पनि परिरहेछ होइन।
हजुर
टप 5मा पर्नु भनेको विनर हुनु नै पर्छ भन्ने छैन, विनर भएको बराबरै हो।
हजुर बराबरै।
सही सही,
सयौँ फिल्ममा के अरे सयौँ कलाकारहरू हुनुहुन्छ, सयौँवटा फिल्म छ, त्यो मध्येमा छनौट गरेर पढ्नु भनेको ह्रस्व दीर्घ होइन, ह्रस्व दीर्घबाट जति नोमिनेसनमा पर्नु भएको छ त्यो मेरो लागि धेरै ठुलो कुरा जस्तो फिल भएको छ, किनभने एज अ मेकर पनि र आफै पनि स्वयं परेको छु, जाने एकदमै कोसिस गरिरहेको छु।
हजुर हजुर
र यो के अरे इन्फाको दोस्रो होइन, दोस्रो भव्य र सभ्य अवार्ड हुँदैछ लन्डनमा, त्यसको लागि इन्फा टिमलाई शुभकामना पनि दिन चाहन्छु र नोमिनेसनमा पर्नुभएको सम्पूर्णलाई
हजुर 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 हजुर। ओके बधाई।
बधाई बधाई।
बधाई।
बधाई। ओके। र दुईजनासँग आज यसरी भेट भएको छ होइन, यो मौका जुरेको छ। यहाँहरूको पहिलो भेटघाट त्यो हुन्छ नि, पहिलो के भन्नु अब सहकार्य त्यो कसरी जुर्या थियो? 6 एकान 6मा यहाँहरू सँगै काम गर्नुभएको थियो होइन, कस्तो त्यो पहिलो भेट कस्तो थियो याद छ अलिअलि? निताजीलाई भेट्नु भएको या त यहाँले दीपाश्री निरौला भनेर यसरी भेटघाट भएको त्यो पहिलो क्षण आज सम्झिनु त थोरै।
पहिलो क्षण अब प्रोग्रामहरूमा त धेरै भेटिरहेको दिदी, देखादेख भइरहेको हो, तर मलाई लाग्छ अफिसमै होला सायद,
हजुर
हो, यस्तो हो, 6 एकान 6 बनाउने घोषणा गऱ्यौँ हामीले।
कामकै विषयमा कुरा हुँदाखेरि।
हजुर
तितो सत्य बनाउँदा बनाउँदै एउटा फिल्म बनाऊँ भनेर त्यसको मेसो गर्दै थियौँ।
हजुर
अनि 6 एकान 6को लागि एक दुईवटा हिरोइनहरूसँग पनि कुरा पनि भइरहेको थियो होइन।
हजुर।
अनि त्यो नमिलिरहेको खण्डमा, नमानिरहेको खण्डमा भनौँ न, त्यसरी नै भन्नुपर्छ होला सायद। र
ए मान्नु भएको थिएन 6 एकान 6को लागि?
नितासँग चाहिँ पहिलोमै निताले ओके भन्यो के। त्यो चाहिँ अनि हामीलाई पनि, किनभने हामी त टिभीबाट आएको मान्छे थियौँ नि त, टिभीबाट आएको मान्छे अब फेरि फर्स्ट मेकर होइन, फर्स्ट फिल्म कस्तो बनाउँछन् के बनाउँछन् भन्ने कुरा त हुन्छ नि त।
हो हजुर
टिभीमा प्रुभ गरे पनि फिल्म भनेको अर्कै कुरा हो नि त। अनि त्यस कारणले गर्दाखेरि नितुले चाहिँ फर्स्टमै ओके भनेको हुनाले चाहिँ यति खुसी भएको थियौँ हामीहरू होइन।
ओके भन्नु।
र नितुले राम्रो पनि एकदमै न्याय गरिदिएको थियो हाम्रो कथालाई।
हजुर न्याय गर्नुभएको थियो र फिल्म पनि सुपर हिट थियो।
एकदमै राम्रो भएको
हजुर। र तपाईँले ओके कसरी भन्नुभयो उहाँहरूलाई फर्स्टमै? त्यति रिजेक्सन खाइराख्नु भएको रहेछ, अरूले नाइ भनिरहँदा तपाईँले के देख्नु भएर ओके भन्नुभयो?
म त्यो त्यस्तो त्यो गहिराइमा सोच्ने, भोलि के होला कसो होला भन्ने त्यो नेचरको मान्छे नै होइन म एक। र कलाकार कलाकार हो, मेकर मेकर हो, चाहे त्यो सिरियलको होस् चाहे त्यो फिल्मको होस्, म चाहिँ त्यो हिसाबले हेर्छु क्या होइन। अब उहाँहरूलाई उहिले बच्चैदेखिबाट टेलिभिजनमा देखेको देखेको देखेको, म त बिचरा चल्नु त हो नि उहाँहरूको अगाडि त, म त केही पनि होइन नि खासमा होइन। र फिल्म क्षेत्रबाट चाहिँ मैले पाइला अगाडि बढाएँ, त्यो एउटा छुट्टै पाटो होला। तर कलाकारिताको हिसाबले अनि सिरियल मेकिङको हिसाबले दर्शकले चिन्ने हिसाबले त उहाँहरू पहिला हो नि त। र एकैचोटि 6जनालाई पर्दामा यसो मैले इमेजिन पनि गरेको थिएँ कि यत्र यत्र सिरियलको सबै यति फ्यान फलोवर्सहरू हुनुहुन्छ गाउँ गाउँमा होइन, सहर सहरमा भनिसके पछाडि यो चिजले चाहिँ मलाई प्लस पोइन्टै गर्छ, मलाई माइनस कहिले पनि गर्दैन। र मेकिङ पनि मलाई दिपक दाईले भेट्दाखेरि होइन, टिमले भेट्दाखेरि चाहिँ यस्तो तरिकाले गर्न लाग्छौँ नीता, उस्तो तरिकाले गर्न लाग्छौँ भनिसके पछाडि चाहिँ म एक्साइटेड थिएँ। मैले सोच्नुपर्ने कुरै थिएन त्यहाँ, म बिचराले के सोच्ने हो र।
हजुर,
तर काम गरियो, मलाई लाग्छ मेरो फिल्मको सबैभन्दा उत्कृष्ट बक्स अफिस व्यापार गर्न सफल छ के अरे छयकान छ नै हो।
हो हो, छ एकान छ। हजुर, छक्का पञ्चा भन्दै झुकिन लाग्नु भएको थियो। छक्का पञ्चा अब आउने सिरिजमा के थाहा त, अब आउने सिरिजमा के थाहा होइन, नथिङ is impossible भन्ने जस्तो अब आउने सिरिजमा पनि त निताजीको चान्सेस हुनसक्छ नि त।
एउटै ब्यानर हो, एउटै ब्यानर हो। किन नहुनु, यति
फेरि पनि उहाँले फेरि छक्का भन्नुभयो नि त सुरुमै आयो है चिप्लेर भए पनि।
यस्तो हुन्छ, ट्यालेन्टेड मान्छेहरूलाई यो फिल्म त्यो फिल्म भन्ने हुँदैन के।
छ त छ नै छ।
जस्तो उहाँहरूले गरिरहनु भएको छ, गरिरहनु निरन्तरता दिनु नै ठुलो कुरा हुन्छ। र सबैभन्दा ठुलो कुरा चाहिँ निरन्तरता हो। निरन्तरता भइसकेपछि अभियसली कोही न कोहीसँग ठोकि नै रहेको हुन्छ होइन। ऊ आफै पनि मेकर भएर उभिरहेको छ अहिले त, कति म प्राउड फिल गर्छु होइन। मेरो हिरोइन एउटा मेकर भएर आज रस्वदीर्घो उहाँदेखि मान्छेहरू लिएर आएर होइन, यति धेरै ह्युज व्यापार गरेर होइन, यो इस्टाब्लिस हुनु भनेको त ठुलो कुरा हो नि त। त्यहाँ अब छक्का पन्जा त अभियसली छक्का पन्जाकै मेम्बर हो नितु पनि,
हजुर,
हरदम मलाई लाग्छ, किनभने छक्का पन्जा रिलिज हुँदाखेरि पनि म एक्साइटेड भएर यो सेयर गरेर आउँछु, यो लेखेर आउँछु, त्यो किनभने मेरो टिम हो नि त
त्यसमा त्यो भनिराख्दाखेरि हो नि, हो नि,
हो,
होइन र।
हो हो नि।
परिवार।
म त गड मदरै भन्छु।
हजुर, तपाईँले गड मदरले आज भनिदिनु त, उहाँ हुन्छ नि 6 एकान 6को बेला नीता ढुङ्गाना कति हुनुहुन्थ्यो, आज नीता ढुङ्गानालाई भेट्दा कतिको डिफ्रेन्स पाउनुहुन्छ यहाँले?
Thank you.
त्यति बेलाको नीता ढुङ्गाना कति हुनुहुन्थ्यो थोरै आज?
होइन, एकदमै काम, एकदमै उसले यस्तो थियो कि उसले कामप्रति चाहिँ एकदमै धेरै पूजा गर्ने मान्छे हो क्या ऊ। उसलाई बिहानै उठेर लिएर जाऊ, नो नोकझोक के हुन्छ नि, म 5 बजे बोलाउने मलाई हुँदैन, मेरो कतिखेरको सेड्युल छ भनेर सोध्ने पनि छैन क्या उसको कुरा। ऊ आफ्नो हामीले बोलाएको सेड्युलमा आउने गर्ने काम गर्ने, राति पनि उसलाई ढिलो भयो भनेर त्यस्तो पनि केही पनि हामीलाई जे होस् केही पनि गाह्रो दिएन क्या उसले, अप्ठ्यारोमा पनि पार्दैन। त्यो चाहिँ एउटा कलाकारमा हुने गुण हो के।
हो, एकदमै।
र नितालाई मैले त्यो बेला देखेको नीता अहिले पनि उस्तै छ ऊ, अहिले पनि उस्तै नै छ उसले काम गर्ने तरिका अझै धेरै के अरे अझै धेरै बोलीमा अझै धेरै निखार आएको छ उसको एकदमै।
एकदमै।
अलिकति म्याच्योर पनि हुँदै गयो, एक्सपिरियन्स पनि भयो होइन।
अँ अँ
अब पहिला अलिकति सोच्न सक्ने क्षमता हुँदैन थियो, के के हुन्थ्यो होला, बोल्ने तरिका हुँदैन थियो होला, तर अहिले अलिकति
अँ त्यही त,
हजुर, र यो हजुर हजुर, यो बोल्ने शैली चाहिँ नि ठ्याक्क निताजीको जुन अहिले त्यो लचकता, बोल्ने त्यो इन्टेलेक्चुअल तरिका छ नि, यो चाहिँ हरिहरजी लाइफमा आएपछिको अलिकति इन्फ्लुएन्स उहाँबाट पनि हो कि भन्ने पनि दर्शकहरूले भन्नुहुन्छ होइन, तपाईँलाई लाग्छ?
सफ्ट क्या सफ्ट। हो नै रे, हो नै।
हजुर हजुर
कहिलेकाहीँ त्यस्तो हुन्छ, किनभने वातावरणले पनि धेरै प्रभाव पार्छ के। जस्तो हरिहरजी आफैमा पनि शान्त स्वभावको, अलिकति के भन्छ त्यसलाई पामिस्ट विद्या होइन, अनि त्यसपछि धेरै कुराहरू दूरसम्म हेर्ने उहाँको नजर, त्यो कारणले गर्दाखेरि आफ्नो मात्रै होइन अर्काको पनि नजर हेरिदिने मान्छे, आफ्नो सबै कुरा बताउने मान्छे, त्यो मान्छे सोभ्य र सभ्य नै हुन्छ होइन।
हजुर हजुर
त्यस कारणले गर्दा अब नितु सँगसँगै भइराख्दाखेरि ऊ फेरि त्यस्तो उच्छृङ्खल पनि थिएन नि त पहिला, नभएको हुनाले चाहिँ उसलाई त्यो साली नै थियो क्या ऊ, त्यस्तो एकदमै बोलीमा पनि घडाङगुडुङ हुने खालको त्यस्तो केही थिएन नि त।
हजुर हजुर, हो, साली नै हुनुहुन्थ्यो पहिला हजुर हजुर
त्यस कारणले गर्दा केही न केही प्लस त छ, तर नितु आफैमा पनि राम्रो मान्छे हो।
हजुर। र उहाँले त अझ अहिले त झन् स्टडी पनि गरिराख्नु भएको छ, ज्योतिषशास्त्र विज्ञान के के उहाँले पढि पनि राख्नु भएको छ। ठ्याक्कै के हो हजुर थोरै वास्तु?
वास्तु वास्तु।
हजुर, र वास्तुको थोरै हामीलाई यो पढे जतिको अलिकति एउटा थोरै टिप्स दिनु पऱ्यो भने के दिन चाहनुहुन्छ?
होइन, धेरै त्यो लामो कुरा हो यो।
हजुर, थोरै सानो दिपाजीलाई पनि त काम लाग्छ नि होइन, यसो घरमा गएर गमला समला यताउति मिलाइहाल्नुहुन्छ कि?
होइन, सबैले चाहिने चिज चाहिँ जस्तो साइत भन्ने हुन्छ नि होइन, कुन दिशातर्फ जाने, कुन दिशाबाट चाहिँ अगाडि बढ्ने भन्ने चाहिँ त्यो चिजलाई अलिक इम्पोर्टेन्ट दिन्छु।
हजुर हजुर हजुर
त्यो सबैले दिनुपर्छ जस्तो लाग्छ। त्यो हेर्न सजिलै छ, तपाईँले हाम्रो पात्रो नेपाली पात्रोमा मजाले गएर हेर्न सक्नुहुन्छ।
हजुर।
त्यो
नीता पात्रमा पनि हेर्न पाइन्छ।
अङ्कहरूमा चाहिँ त्यसलाई चाहिँ फलो गर्नुहोस् भन्न चाहन्छु। यो वास्तुभन्दा पनि ज्योतिषको हिसाबले चाहिँ त्यो चिजलाई पालना गर्दाखेरि फाइदै हुँदो रहेछ, बेफाइदा हुँदैन रहेछ भन्ने
हजुर
हो हो, सही।
चाहिँ छ। अरू त सबै लामो छ कुरा।
तपाईँ यो विज्ञानमा कतिको फलो गर्नुहुन्छ? जस्तै हुन्छ नि वास्तु हेराउने, जस्तै फिल्म बनाउनुभन्दा अगाडि यो नम्बर राख्दा ठिक हुन्छ, या त कतिले त मैले हजुरकै पनि नाममा देखाएको थिएँ, कहिलेकाहीँ डिआइपिए हुन्छ, कहिलेकाहीँ डिइपिए हुन्छ होइन, चेन्ज भइरहेको हुन्छ। तपाईँ कतिको बिलिभ गर्नुहुन्छ यो कुरामा, यो वास्तु विज्ञान?
यो संसारमा बाँचेपछि नि सबै राम्रो होस् भनेर सोचाइ हुन्छ क्या हाम्रो। त्यो राम्रो होस्, राम्रो नै गरौँ भन्ने खालको सोचाइ राखेर चाहिँ केही कुरा परिवर्तन भइ नै रहेको हुन्छन्।
हजुर हजुर
मैले अहिले किनेको घरमा पनि किचनै भत्काएर अर्को साइडमा सारेको छु कि, किनभने त्यहाँ राख्नु हुँदैन भनिसकेपछि त राख्नु भएन नि त, त्यस कारणले अर्को साइडमा सारेको छु।
हजुर।
भनेपछि म धेरै नै विश्वास गर्छु होइन।
सार्दा केही परिवर्तन पाउनुभयो
परिवर्तनै परिवर्तन, सबैभन्दा चाहिँ मन आनन्द छ कि, मन आनन्द छ कि, मन आनन्द छ।
कि सारेर डिरेक्सन परिवर्तन भयो? हजुर हजुर ओके।
आध्यात्मिक पनि धेरै हुनुहुन्छ नि त दिदी त, धर्मप्रति भगवान्प्रति एकदम मान्नुहुन्छ।
हजुर यहाँ 1 2 3 भनेर पछाडिबाट पुरै हुटिङ आइरहेछ होइन, 1 2 3 को बारेमा। हजुर, र जसरी 6 एकान 6मा चाहिँ दिपाजीले निताजीलाई त्यो फिल्ममा एन्ट्री गराउनु भयो, त्यसै गरी 1 2 3मा चाहिँ दिपाजीलाई एन्ट्री गराउँदै हुनुहुन्छ अरे भन्ने पनि मैले सुनिरहेको थिएँ। खासमा के हो यो, आज निताजीले नै क्लियर गरिदिनु पर्यो के तपाईँको फिल्मको हिरोइन दीपाश्री निरौला हो त?
होइन, मैले चाहिँ सबै चिज अफिसियल, त्यो अझै क्वेसन मार्क राखिदिउँ न,
हो?
हो।
हजुर
किनभने अफिसियल अनाउन्समेन्ट हुन बाँकी नै छ होइन।
हजुर
कतिपय कुराहरू अफिसियल चिज नभइकन चाहिँ बाहिर आउँदाखेरि हामीले प्याच्च बोल्नु पनि हुँदैन केही कुरा।
हजुर हुँदैन। हजुर
अब मैले दिपा दिदीलाई खेलाउन पाउनु भनेको यो मेरो
त्यसको लागि साइड चाहिन्छ।
हजुर एकदमै।
सौभाग्यको कुरा हो। मलाई खेलाउने मन पनि होइन, र न्युजहरू पनि आइरहेछ, अनि दिदीले फोन गरेर नि ठट्टा गर्नुहुन्छ, म पनि ठट्टा गर्छु, तर अफिसियल अनाउन्समेन्ट गर्छु म।
हजुर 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 हजुर
अब त्यो कहिले गर्छु, लगभग चाँडै नै गर्छु। दिदी हुनुभयो भने त झन् बेटर, धेरै राम्रो।
हजुर।
मलाई चाहिँ के लाग्छ भने ठट्टा होइन, मतलब केही कुरा अनि होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
दिदीले के ठट्टा गर्नुहुन्छ? हिसाब बराबर भयो, पहिला यता मैले, अब मेरो पालो भन्ने टाइपको। हजुर हजुर
त्यही त न्युज आयो, न्युज आउने बित्तिकै न्युज मैले टक्क क्याप्चर गरेर उसलाई पठाइदिएँ क्या। नि त्यो यस्तो आएछ नि त के हो कुरो भनेर पठाएको थिएँ। अनि त्यही त दिदी म पनि छक्क परेँ।
हजुर
अनि त्यसपछि एक चरणको कुरा चाहिँ भएको थियो।
हजुर
नितुले चाहिँ एउटा 1 2 3 भनेको थिएन, एक चरणको कुरा चाहिँ के भन्दा दिदी मैले केही गरेँ, मैले फिल्म बनाएँ भने तपाईँ खेल्नुहुन्छ, किनभने तपाईँ त बाहिरको ब्यानरमा पनि खेल्दै हुनुहुँदो रहेछ, त्यो न्युजहरू हेरिरहेको थिएँ भनेर उसले भनिराख्दाखेरि किन नहुनु, तिमी एउटा राम्रो मेकर हो होइन, तिमीले बुझिहाल्छौ, सब फिल्मको भाषा बुझिहाल्छौ, मलाई सुटेबल खालको रोल छ भने खेलिहाल्छु नि म भनेर चाहिँ मात्रै भनेको थियो।
हजुर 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 हजुर।
त्यहाँ 1 2 3 पनि होइन, त्यो सुख दुःख पनि होइन, रसी दीर्घ 2 पनि होइन।
अरू नै नाम थियो,
अरू
नाम अरू नै थियो,
त्यस्तो त्यस्तो
नै नाम थियो त्यस्तो। ओके, भनेपछि चाँडै अनाउन्समेन्ट भएपछि सबै क्लियर हुन्छ अहिलेलाई।
क्लियर भइहाल्छ यसमा।
ओके ओके, र छोरीलाई पनि डेब्यू गराउँदै हुनुहुन्छ यही वर्ष।
हजुर।
हजुर, कहाँ लुकाएर राख्नुभएको थियो त्यति राम्री छोरीलाई?
खै यो बहिनीलाई सोध्नुपर्छ कहाँ लुकाएकी थिएँ। अब बल्ल खेल्छ अब यसले फिल्म भनेपछि अनि खेलाउनु थाल्यो परी भन्ने फिल्ममा हो।
हजुर, ए ओके। हजुर
अनि उसलाई एकदम इन्ट्रेस्ट थियो यो क्षेत्रमा, हाम्रै क्षेत्रमा, र मलाई पनि लागिरहेको थियो मेरो पुस्ता यहीँबाट मासिन्छ कि जस्तो लागिरहेको थियो।
हजुर हजुर, हो, हजुर हजुर, ओके ओके।
कमसेकम अर्को पुस्ता हस्तान्तरण त भइरहेछ नि, अनि खुसी लागिरहेछ मलाई।
र सँगसँगै तपाईँहरूलाई मैले थोरै अलिकति हुन्छ नि कतिको थाहा छ भन्ने कुरामा चाहिँ ठ्याक्कै मैले याद दिलाउन चाहेँ होइन।
भन्नु न।
निताजीको एकदमै सुपरहिट गीतहरूमध्ये एउटा ठ्याक्कै यसो एक लाइन आज भन्नुपर्दा चाहिँ तपाईँलाई कुन गीत याद आउँछ ठ्याक्कै?
मेरो फिल्मकै गीत चाहिँ छ एकान्छ भन्ने छ होइन, छ एकान्छ मेरो माया छ भन्ने नै छ होइन।
हजुर,
अनि अर्को तिम्रो डबल सिमवाला गीत थियो नि एउटा, मेरो माया डबल सिम भन्ने क्या, त्यो डबल सिमवाला पनि थियो, जस्तो एकदम मनपर्छ।
बिचमा त कहाँ गयो लिरिक्स? ओहो हो, हजुर, गाला
गाला रातै गाला रातै गाला रातै पनि राम्रो छ होइन।
वा कस्तो राम्रो, गाउनु न एक लाइन थोरै उहाँलाई हेरेर ठ्याक्कै निताजीलाई।
के गाला रातै गाला रातै गाला रातै बैसमा हो कि बैसले हो कि लाजले हो कि यो कान्छीको गाला रातै। वा
वाउ, अब म ठ्याक्कै त्यही क्वेसन निताजीलाई, अब उहाँको सुपरहिट गीतहरूमध्ये तपाईँलाई ठ्याक्कै दीपाश्री निरौला भन्ने बित्तिकै कुन गीत ठ्याक्कै माइन्डमा क्लिक हुन्छ?
सुर्के थैली खै भन, सुर्के थैली खै, रौँ काटेर बुनेको सुर्खे थैली खै, यो गीत ढ्याप्पै किनभने
बुनेको सुर्खे थैली खै।
हजुर
दिदीलाई यति राम्री देखाएको छु चिटिक्क होइन, अनि गीतहरू मध्येमा धेरै लामोसम्म
हजुर हजुर
हो
प्ले गर्नुभएको त्यो गीत
हो एकदमै।
हो हो।
साह्रै राम्रो आएको छ।
हजुर, सुर्के थैली चाहिँ खै?
सुर्खे थैली सम्पूर्ण नेपालीहरूको गोजीमै छ, किनभने त्यति धेरै माया पाएर त यति धेरै हिट भयो नि।
हजुर छ। हजुर हजुर, ओके। र थोरै मैले पारिवारिक कुरा पनि जोड्न चाहेँ होइन, जस्तै उहाँको जब हरिहरजीसँग बिहा हुँदैछ भन्ने थाहा पाउँदा तपाईँलाई चाहिँ कस्तो फिल भएको थियो? जोडी कतिको सुहाएको छ या त ए निताले एकदम राम्रो डिसिजन लिछिन्, के लागेको थियो तपाईँलाई यसो परिवार भएको हिसाबले तपाईँलाई कस्तो लागेको थियो उहाँहरूको जोडी?
बिहा गरेको धेरै वर्ष भइसक्यो है,
हजुर
3 वर्ष होला।
3 वर्ष भयो। तर एकदमै खुसी लागेको थियो, किनभने जोडी बाँधिनु एकदम राम्रो कुरा हो नि त होइन।
हजुर हजुर
अनि फेरि उनीहरू अब माया गरेको मान्छेको जोडी बाँधिनु पनि फेरि अर्को राम्रो कुरा हो।
हजुर,
दुईजना हेर्दै दुइटै ऊ, म त कहिलेकाहीँ हरिहर जस्तो लाग्छ, ऊ कहिले हरिहर जिल्ला देख्यो नीता जस्तो लाग्छ भने त्यस्तै क्या, त्यस्तै देखिन्छ अनुहारहरू पनि।
सोलमेट त्यस्तै हुन्छ अरे नि त, उस्तै अनुहार देखिने। हजुर हजुर
र एकले अर्कालाई मेड फर इच अदर भने जस्तै एकले अर्कालाई बनाएकै होला सायद जस्तो लाग्छ नीता र हरिहरको जोडी चाहिँ।
हजुर, तपाईँले चाहिँ कहिले थाहा पाउनु भएको थियो यो कुरा, उहाँहरू एकदम हुन्छ नि अब बिहा गर्न रेडी हुनुहुन्छ या त उहाँहरू रिलेसनसिपमा हुनुहुन्छ भन्ने कुरा चाहिँ कहिले थाहा पाउनु भएको थियो? उहाँसँग कुराकानी भयो कि भएन त्यो बिचमा?
मेरो त्यस्तो केही पनि भएन, म त कार्ड आउँदै थाहा पाएको थिएँ होइन।
हो
हल्ला त सुने हल्ला किन
हल्ला त के के थियो त्यो 3 वर्षको बिर्स्यो हौ।
हो
तर कार्ड आउँदाखेरि चाहिँ लियोस् अब सेटल भयो भन्ने हुन्छ नि, राम्रो भयो, निताले राम्रो डिसिजन गर्यो, किनभने यो क्षेत्र बुझेको मान्छेलाई उसले विवाह गर्दैछ भनेपछि खुसी लागेको थियो।
हजुर हजुर हजुर, प्रेम सफल भयो भन्दा तपाईँलाई एक प्रकारको खुसी लागेको थियो।
हजुर।
हजुर, अब के छ त आउने दिनमा? यो 1 2 3 को त भन्नुभयो तपाईँहरूले होइन, यो बिचमा तपाईँहरूको कहिले सहकार्य हुने यसो कुराकानी कहिलेकाहीँ ल कामसँगै गरौँ न त भन्ने टाइपको तपाईँहरूकोबाट केही अप्रोच त्यस्तो यताउति भयो कि भएन बिचमा?
भइरहन्छ, कुराहरू भइरहेको हुन्छ, के गर्दै हुनुहुन्छ, कसो गर्दैछौ भनेर यस्तो खालको कुराहरू भइ नै रहेको हुन्छ।
हजुर
सहकार्य गरे तापनि नगरे तापनि हाम्रो सम्बन्ध चाहिँ एकदमै गाढा छ के, त्यस्तो
हजुर
कस्तो हुँदो रहेछ भने त्यो कामै
कामै गर्नुपर्छ भन्ने।
हजुर हजुर
गर्नुपर्छ होइन, यो हो भन्ने नहुने रहेछ क्या। जस्तो दिदीको केही कुराहरू बाहिर आउँदा या दिदीलाई कसैले केही नराम्रो भन्दा साँच्चीको चित्त दुख्दो रहेछ।
हजुर
त्यो किसिमको केमिस्ट्री, त्यो किसिमको फिलिङ्स चाहिँ नि त्यो फिल हुँदो रहेछ।
हजुर हजुर
भनिसके पछाडि डेफिनेटली कुरा 24 घन्टा गरिराख्नुपर्ने, के छ दिदी कस्तो छ भन्नुपर्ने जरुरत चाहिँ रहेनछ।
हो
त्यो भएर पनि त मैले आफूले गर्न लागेको फर्ममा फर्स्ट प्रायोरिटी दिदीलाई दिएँ हो नि त।
हो हो
मैले यो मान्छेलाई, यो कलाकारलाई, यो दिदीलाई राख्न पाए पनि हुन्थ्यो भन्ने त सोचेर मैले अप्रोच गरेको हो नि त।
हजुर हजुर हजुर
भनिसके पछाडि इमोसनल अट्याचमेन्ट भएरै गरे हो क्या।
हो,
हो हजुर। तपाईँले पहिलो फिल्म चाहिँ दीपाश्री निरौलाको कुन हेर्नु भएको थियो उहाँको?
मैले त फिल्म भन्दाखेरि पनि सिरियल नै हेरे हो।
ठ्याक्कै उहाँलाई चिनेको चाहिँ
र अगाडि एउटा गीत थियो नि, गोली
गोली सिसाको।
गोली सिसाको।
सिसाको मेरो मन,
हजुर, त्यो गीतमा यति राम्री, यति इनोसेन्ट, यति क्युट
यति राम्रो, यति राम्रो एक्सप्रेसन हामीलाई मात खुवाउनुहुन्छ होइन, तर एक्सप्रेसन त्यो स्किन
अहिले पनि त्यस्तै छु। अब छ्या, जे पायो त्यही।
है ब्युटीमा है
निताले भने यति राम्रो डान्स गर्ने हिरोइनले भनिसकेपछि त पत्याउनै पऱ्यो कि क्या हो।
पत्याउनै पर्यो। हजुरले चाहिँ निताजीको फर्स्ट प्रोजेक्ट भनेर नीता ढुङ्गाना भन्ने थियो, तपाईँलाई कुन प्रोजेक्ट चाहिँ याद आउँछ उहाँको यस्तो हेरेको?
मैले चाहिँ हाम्रो निराजाले मसान नितु र केकुले खेले होइन, त्यही त्यो फिल्म चाहिँ एकदमै क्या यस्तो राम्रो काम गरेका छन् है।
अँ मसान। हजुर हजुर हजुर
म त एज अ हिरोइन हो नि त, उनीहरू त एकदमै अब एकदमै उड्ती भने जस्तो क्या, चरीहरू जस्तो भने जस्तो।
हजुर हजुर
त्यो फिल्म त्यो उसमा चाहिँ यस्तो डेप्थमा एक्टिङ गरेका छन् नि, यस्तो मजा आएको। मैले सायद त्यतिखेर पनि फोन गरेर बधाई दिएको थिएँ होला, दुईजनालाई दिएको थिएँ।
भनिसक्यो।
हजुर। र अब बधाईको कुरा आयो होइन, मलाई पछाडिबाट एकदम सोध्नु भन्दा चाहिँ अर्को बधाई अब फाइनली एकदम ठुलो बधाई चाहिँ कहिले दिने होला हामीले निताजीलाई सोध्नु पऱ्यो भनेर पछाडिबाट भन्दै हुन्छ है, मैले सोधेँ होइन।
ए ए ए
हजुर, ठुलो बधाई एकदम हामीले कहिले दिन पाउने निताजीलाई भनेर अर्को क्वेसन आयो क्या फेरि अब।
कस्तो ए
त्यो भनेको के हो?
हजुर, ए
बच्चा भने होला हो, बिहे भइसक्यो।
पहिला दिदीले बिहा गरेर देऊ न नि म सुन्छु।
ए सुन न, बिहे भइसक्यो, करियरको कुरा भइसक्यो, अब बच्चै होला
दिदीले सही अनुमान लगाउनु भयो जस्तो छ।
होला नि। अब ठुलो भनेपछि अब एउटा मान्छेबाट अर्को मान्छे निक्लिनु भने त ठुलो कुरा हो नि त।
हजुर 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 हजुर, के छ त दिपाजीले सोध्नु नि त के छ उहाँको प्लानिङ?
त्यो सोध्नुहुन्न दिदीले।
अहिले पाउँदैन होला,
हो हो सोध्नु
ए कतिचोटिको भेटमा यो शब्दै हुँदैन
अहिले पाउँदैन होला।
हो हो
दिदीको, के छ काम, ओहो यो गर्नलाई ल, जहिले पनि इन्करेजमेन्ट हुन्छ नि, त्यो इन्करेज गर्ने, यो गर त्यो गर भन्ने भन्ने मात्र हो।
हो काम राम्रो गर। Thank you so much एक दुई दिनको लागि पनि होइन, हामी एकदमै आतुर छौँ होइन, कहिले आउँछ यो अनाउन्समेन्ट, फेरि यो जोडीलाई हेर्न छिटै पाऊँ। Thank you so much.
Officially announcement चाँडै होस्। म भए तापनि नभए तापनि नितुसँग जहिले पनि म छु।
Thank you, thank you.
Love you. Exclusive.